हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईँलाई मेरो यो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइस, दिपु ब्लग र म हुँ दिपेन मगर। सो गाइस, आज हेर्नु बेला भइसक्यो, 7:30 हुन आँटिसक्यो। म नास्ता खान रेडी हुँदैछु। आज नास्तामा यी खाने हो, दाल भात छ, टमाटर अचार छ, बन्दाको तरकारी। साथीहरू, के गर्ने अब, टमाटर सस्तो छ अहिले, त्यही भएर डेली टमाटरको अचार हुन्छ। पछि 120 रुपियाँ किलो हुँदाखेरि कसले खाने? आधी किलो ल्यायो भने एक 15 दिनसम्म हुन्छ। जस्तो देश त्यस्तै भेष गर्नुपर्छ साथीहरू। यहाँ बाहिर मोबाइल भन्नु छ। खै खा लिएर आइज त, म खान्छु। अचार खान्छु म, ल्याएन। आफूले खाना खाइहाल्यो, लगेर थाल उता राखिहाल्यो। जुठो चाहिँ यत्तिकै छ हेर्नु साथीहरू। गाइस, भर्खर म घर आइपुगेँ, 10 लट सकेर म माल प्याक गर्छु। अहिले घडी 11:30 हुन आँट्यो। छिटो छिटो माल प्याक गरेर आज फेरि बिहाको टुर हो मेरो, बिहातिर जान्छु। यहाँ कसो चाहिँ मोबाइल हेर्दैछ। अब पढाइ पनि अब एकचोटि स्कुल लागिसक्यो भन्दैछ, अब जान्छ भन्दैछ फेरि आइतबारदेखि 2 दिन त्यत्तिकै जाँदैछ। आयो काइरो? काइरो चाहिँ पुरा उहाँ गर्मीमा फुटबल खेल्दैछ, रातो पिरो भएर। बुवा पनि प्याक गर्नलाई रेडी हुँदै हुनुहुन्छ। म माल झार्छु, त्यसपछि प्याकिङमा भिड्ने सबैजना। बुढी चाहिँ कहिले रिपोर्ट आउँछ, 1 बजे के भन्छ रिपोर्टमा भनेर पुरा टेन्सन लागिरहेछ बुढीलाई पनि। के के हो, के के हो, दशा लागेपछि मान्छेलाई धेरै गाह्रो। यति निकालेर थाकिन्छ साथीहरू, के गर्ने, यस्तै छ काम, यस्तै छ काम हाम्रो। ल ल। भएपछि माल प्याक गर्ने अनि बजारतिर जाने। मेरो सेकेन्ड लट पनि रेडी भइसक्यो, अब म बजार जाँदैछु।
हेलो गाइस, 10 रुपियाँ दिनु न।
बाइक भरिसक्यो। यहाँ कायरले चाहिँ 10 रुपियाँ दिनु, 10 रुपियाँ दिनु भन्दैछ खालि।
हेलो गाइस, 10 रुपियाँ दिनु। दिनु।
10 रुपियाँ चाहियो। म घर आइपुगेँ। अहिले घडी 3:30 बज्यो। अब खानासाना खान्छु, एकछिन रेस्ट गर्छु। यहाँ नानीहरू नुहाउँदैछ गर्मी। यहाँ सो गाइस, भर्खर म सुतेर उठेँ। मामाघरबाट कसैले पठाइदिनु भयो रहेछ, हाम्रो अङ्कलले लिएर आयो। आउन त म त बिर्सिरहेको, यहाँ फ्याक्ट्रीमै राखेको रहेछु। अब भाइलाई दिनु पऱ्यो, आमालाई दिनु पऱ्यो, बुवा यहाँ पर्खिँदै हुनुहुन्छ, बुवालाई दिनु पऱ्यो, होइन? नखाने?
म जाने, म जाने, म जाने।
यो खाने भनेको खान्छ त पनि?
के हो यो?
ड्रिङ्किङ वाटर हो।
हजुर? त्यो भनेको?
ड्रिङ्किङ वाटर के, ड्रिङ्किङ वाटर।
त्यो भनेको?
रक्सी।
खाँदिनँ।
यहाँ हाम्रो छोटो आयो कहाँबाट ओइ?
बिक्की भन्नु न।
बिकी? खाने नखाने?
नखाने भन्छ।
कारणले गर्दा भ्याउँदै भ्याउँदैन साथीहरू। यहाँ इन्भर्टरमा पानी हाल्नु पनि पुरै खतम हुन आएको रहेछ। अघि भर्खर हेरेँ। तल जानु भएन। म यसमा पानी हाल्दैछु। ओ, टिप कहाँ छ? टिप। टिप हौ, टिप।
साथीहरू, यहाँ इन्भर्टरको पानी हाल्नु पर्ने बिर्सिराखेको, पानी त लिएर आएको थियो अस्ति नै, अब हाल्दैछु। पुरै पानी घट्न आँटिरहेको रहेछ इन्भर्टरको पनि। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ रातो घेराभन्दा तल जानु भएन पानी। पानी हाल्दैछु म फटाफट, फेरि बजार पनि जानुपर्ने, ढिलो हुन्छ।
यो यतै बसिरहेको छ। मैले हेरेँ, यसको हातमा त खुन छ, मैले कहाँबाट
यो फालिदिनु। पानी हाल्ने भएको पानी हात उयो भएर सबै पोखियो। अब यहाँ सफा गर्नुपर्नेछ साथीहरू, के गर्ने हो, यस्तै छ जिन्दगी। पानी पनि हालेँ, अब जान्छु। यहाँ बुवा चाहिँ रक्सी पर्खिँदै हुनुहुन्छ। यहाँ काइराबाले कहाँबाट के बोकेर आएको छ, मेसिन गन बनाइसक्यो यहाँ हेर्नु साथीहरू। काइराबाको मेसिन गन रे। कसको हात काटियो रे? कसको हात काटियो? के भएर
काटियो।
त्यत्तिकै काटिन्छ हात?
यो बसिरहेछ। अनि मैले यसको हातमा खुन देखेँ, मैले भने कहाँबाट खुन
के चलाएको थिइस्?
केही न केही त्यत्तिकै बसिरहेछ।
तेरो कहाँ काटियो मुसे?
सुँगुर कुखुरा बाख्रा।
फेरि फटा अनि बच्चालाई तेरो अनि कनपट्टि उडाउँछ।
यो गाई तपाईँले एउटा चिज देखा, ओ यता आइज त। गाई यसलाई यता कुखुराले टोकेको थियो, यो त्यसको नजिकै गएको थियो। गाई तपाईँ पनि त्यसको कुखुराको कहिले अगाडि नजानु, त्यो पनि बच्चा भएको, बच्चा नभएकोलाई
बच्चा थियो, म यसरी उपार्ने यसरी टाउकोमा।
कसको टाउकोमा ठुङ्दियो?
मेरो।
कुन कुखुराले? कुन कुखुराले?
गाइस, म तपाईँलाई एउटा घोडावाला कुकुर देखाऊँ।
घोडावाला कुकुर, त्यो त घोडावाला कुकुर हो त।
अनि के त टकडक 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 गर्दै हिँड्छ।
यहाँ हेर्नु साथीहरू, पुरै विधान पनि चढ्दैछ कुकुरमाथि। चढ।
के भयो? गाइस, त्यसैले हामी यो घोडा,
ला, गनेर गयो त।
गाइस, यो घोडा जस्तै छ गनाउने मुधार, त्यसैले यसलाई हामीले घोडावाला कुकुर भन्थ्यौँ। म किन
गनायो।
तिमी जाउले सुन्नु।
कसले काटेको तँलाई तिमीले?
कुन गर्नु?
मेसिन गन हो।
गाइस, एकचोटि यता भन्दैछ।
मेरो यहाँ पनि
यसरी हात फर्का न, यसरी यसरी फर्का न हातलाई गर्ने अनि यसरी पर्ने। त गाइज, अब यो हाम्रो प्रयाग पनि सिक्दैछ मोबाइल पक्रिनलाई, भ्लग कसरी बनाउने भनेर।
म पनि। गाइस, म पनि।
गाइस, म पनि यो बनाउन थाल्छु भ्लग, तपाईँ पनि मेरो भ्लग हेर्नु होला।
मेरो पनि भ्लग हेर्नु होला। मेरो झन् यो दुईटा राम्रो छ।
यो त तेरै भ्लग हो, थोरै न हाम्रो हो।
हेलो गर्छु त। हेलो गाइस, म पनि गएको है।
हेलो हेलो गर।
हाई।
हेलो हेलो गर।
बाई।
गाइस, अनि यो चाहिँ गाइस, तपाईँलाई एउटा डेरी मिल्क देखाउँ।
एक्लै बसेको त्यहाँ।
यता आउनु, यता आउनु। गाइस, हेर्नु छ भने यता आइहाल्नु।
गाइस, एक दिन
यो डेरी मिल्क चाहिँ विधानले खाने र साथीहरू हो।
एउटा डेरी मिल्क देखाउँछु।
कुन डेरी मिल्क देखाउँछ?
गाइस,
डेरी मिल्क चाहिँ विधानले खान्छ रे हो।
गाइस, एउटा कुरा भन्नु, हामीलाई खोलामा कसैको खोपडी मिलेको थियो।
अनि मैले केटीवाला खोपडी
पक्रिन आउँछ। सो गाइस, अब मेरो बजार जाने बेला हुँदैछ। अहिले घडी हेर्न सक्नुहुन्छ, 6 बज्न आँट्यो। अहिले मौसम एकदम राम्रो छ, बादल लागिरहेछ पुरै।
अनि अन्डा ल्याएर दिन्छ बिहानको।
को कुखुरा चारवटा थियो, दुईवटा सोल्टिसक्यो, अब यो दुईवटा बाँकी छ। गाइस, अब जाँदैछ बजारतिर, घर आउँछ 7:30 बजे। बिना पनि बाटोसम्म जाने भन्दैछ। चिउडा फुटुवा। बुवा आमा चाहिँ पुरा सैजन कुलाउँदै हुनुहुन्छ भाइ बुहारीको। आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। अब खानासाना खान्छु, भिडियो एडिट गर्छु। आजको भिडियो पनि त्यति खास केही छैन, यही हो। पापड छैन। गाइस, अब म बेलुका खाना खान आँट्दैछु। बुढीलाई मेरो भात ल्याइदिइसकेँ। आज खानामा चाहिँ बैगन, बोडी र चना अनि आलुको तरकारी छ। म खाना खाँदैछु। यहाँ कालो मोबाइल मोबाइल गर्दैछ खालि। अब स्कुल पनि लागिसक्यो, आजदेखि गएन, अब आइतबारदेखि जान्छु भन्दैछ। अझै 2 दिन के गरेर बस्ने यो थाहा छैन। 2 दिन कहाँ, 3 दिन। गाइस, आजको लागि यो भिडियो चाहिँ, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Good bye, see you, bye.